ड्रिम्स टिभी हेर्दै हुनुहुन्छ र ड्रिम्स टिभीको सपनाको श्रृङ्खला मध्ये सपनामा अम्बा अर्थात् बेलाउती देखेमा के कस्तो यसलाई सपनाको रूपमा लिन सकिन्छ, यस्तो सपना देख्दाखेरि के संकेत मान्न सकिन्छ र शुभ मानेर चल्ने कि अशुभ मानेर। सपनामा अम्बा देख्नु एउटा राम्रो संकेतको रूपमा लिएको छ। कहिले पनि तपाईले यदि सपनामा अम्बा देख्नुहुन्छ भने यसको अर्थ हो तपाईको जीवनमा आर्थिक समस्याहरू जति पनि छन् त्योबाट तपाईलाई समस्या हल हुँदैछ, अर्थात् तपाईको आर्थिक सम्बन्धित कुरामा विकास हुन्छ भन्ने एउटा सामान्य अर्थ लगाइएको छ। यदि तपाईले आफूले सपनामा अम्बा खाँदै गरेको अवस्थामा देख्नुहुन्छ भने त्यस्तो स्थिति तपाईको लागि व्यापारमा वृद्धि हुने संकेत मानिएको छ, यदि तपाई व्यापारी वर्ग हुनुहुन्छ भने। यदि तपाईले सपनामा अन्य व्यक्तिलाई, कुनै अरू व्यक्तिलाई चाहिँ त्यस्तै खाएको अवस्था देख्नुहुन्छ भने त्यो व्यक्तिद्वारा आफ्नो जीवनमा धनको आगमन हुन सक्छ भन्ने संकेत मानिएको छ। त्यसैगरी यदि तपाईले सपनामा अम्बा टिप्दै गरेको अवस्थामा देख्नुहुन्छ भने र आफैले टिपेर खाएको अवस्था देख्नुहुन्छ अथवा आफूले टिपेर राखेको अवस्थामा देख्नुहुन्छ भने तपाईको आफ्नो कर्म पक्ष एकदमै मजबुत छ र जति कर्म गर्नुहुन्छ कर्म अनुसारले तपाईले गरेको काममा एकदमै परिश्रमको फल मिल्छ र तपाईले यसको माध्यमबाट निकट भविष्यमा चाहिँ कुनै पनि कर्मद्वारा एउटा लक्ष्य चाहिँ पुरा गर्न सक्नुहुन्छ भन्ने संकेत सामान्य रूपमा सपनाले दिएको हुन्छ। यदि सपनामा खराब अम्बा देख्नुहुन्छ भने सपनामा खराब अम्बा देख्नुको अर्थ हो तपाईले जे जति काम गर्नुहुन्छ जसको माध्यमबाट पैसा आउनेवाला थियो कुनै न कुनै कारणले चाहिँ बिग्रिने अवस्था आउनेछ र यस्तो समयमा लगानी गर्दाखेरि होस् अथवा अन्य कुरामा पनि तपाईले ख्याल गर्नुपर्नेछ। यदि तपाईले अम्बाको सानो सानो बुटाहरू देख्नुभएको छ, प्लान्टहरू देख्नुहुन्छ भने त्यो स्थिति तपाईको लागि यस्तो कुनै तपाईले कार्य सम्पन्न गर्दै हुनुहुन्छ अथवा कुनै कार्य सुरु गर्दै हुनुहुन्छ जसमा तपाईको आर्थिक स्थिति एकदमै राम्रो हुन्छ भन्ने एउटा संकेत यसलाई चाहिँ मानिएको छ र तपाईको लागि यो सपना पनि राम्रो मानिएको छ। यदि तपाईले एकदमै फलै फलले ढाकिएको अवस्थामा देख्नुहुन्छ बुटालाई, त्यो स्थिति पनि तपाईको लागि एकदमै शुभदायक मानिएको छ। गर्भावस्थामा यस्तो सपनाहरू देख्नुहुन्छ भने तपाईले यसलाई पनि शुभ संकेत मानिएको छ, तर थोरै स्वास्थ्य सम्बन्धित कुरामा आफूले अलि ख्याल गर्नुपर्नेछ। पहेँलो रङको तपाईले यो अम्बालाई देख्नुहुन्छ भने त्यस्तो स्थिति तपाईको लागि विवाहको संकेत पनि कतिपय व्यक्तिहरूले यसलाई मान्नुहुन्छ। हरियो अवस्थामा देख्नुहुन्छ भने तपाईको जिन्दगीमा खुसी आउँदैछ, आर्थिक सम्बन्धित पक्ष मजबुत हुँदैछ र यदि तपाईको प्रेम सम्बन्धित कुरा होस्, विवाह सम्बन्धित कुरा होस्, त्यसमा राम्रो संकेतको रूपमा मानिएको छ। बगैँचा देख्नुहुन्छ अम्बाको भने त्यस्तो स्थिति तपाईको जीवनमा आर्थिक सम्बन्धित कुरामा एकदमै ठुलो प्रकारको लाभ हुने संकेत मानिएको छ। अम्बाको जुस पिउनु शुभ संकेत मानिएको छैन। यसको अर्थ हो तपाईको जीवनमा व्यक्तिहरू चाहिँ खराब आउँदैछन्, खराब व्यक्तिहरू आउँदैछन्, अलि आफूले ख्याल गर्नुपर्छ भन्ने संकेत मानिएको छ। अम्बाले भरेको तपाईले भरेको टोकरी देख्नुहुन्छ भने त्यस्तो स्थिति तपाईको सम्बन्धमा दरार आउँदैछ, तपाईले केही कुरा आफूले सुधार गर्नुपर्नेछ र एकदमै आफू ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने संकेत मानिएको छ। बिउलाई देख्नुहुन्छ तपाईले त्यस्तो स्थितिमा कुनै परिवारको सदस्य कतै जाँदै हुनुहुन्छ, एकत्रित हुँदैछ भन्ने संकेत यसलाई मानिएको छ। काँचो अम्बा देख्नुहुन्छ भने त्यस्तो स्थिति तपाईले जुन काम गर्दै हुनुहुन्छ त्यसमा अलि प्रयास आफूले गर्नुपर्छ भन्ने सङ्केत रहेको हुन्छ। कुनै काम तपाईले बीचमा छोड्न सक्नुहुन्छ भन्ने पनि यसलाई मान्न सकिन्छ। रातो कलरको यदि तपाईले सपना देख्नुहुन्छ भने त्यस्तो स्थितिमा आफ्नो नजदिकी व्यक्तिबाट जसलाई तपाईले एकदमै विश्वास गर्नुहुन्छ त्यसको माध्यमबाट धोका मिल्न सक्छ भन्ने एउटा सङ्केतको रूपमा मानिन्छ। त्यही भएर यस्तो समयमा ख्याल गर्नुपर्नेछ। यदि तपाईले बेच्दै गरेको अवस्थामा देख्नुहुन्छ भने जीवनमा कुनै पनि नयाँ समस्याको सामना गर्नुपर्छ र त्यसबाट आफूले एकदमै ख्याल गर्नुपर्छ भन्ने एउटा सङ्केतको रूपमा लिन सक्नुहुन्छ। यदि किन्ने गर्दै गरेको अवस्थामा देख्नुहुन्छ भने त्यो समस्या तपाईँ जति पनि धनसँग जुडेका समस्याहरू छन् त्यसको समाधान हुँदैछ, एकदमै राम्रो सङ्केत मानिन्छ र यसलाई कुनै पनि प्रकारको सदस्यसँग मनमुटाव छ भने त्यो कुरामा पनि आफूलाई फाइदा हुन सक्छ भन्ने एउटा चाहिँ सङ्केतको रूपमा यसलाई मानिएको छ। यदि तपाईँले कुनै पनि अवस्थामा रातो होस् अथवा हरियो होस् खसेको अवस्थामा, भुइँमा खसेको अवस्थामा देख्नुहुन्छ, बुटोबाट तपाईँले खसेको अवस्थामा यसलाई देख्नुहुन्छ भने त्यस्तो स्थिति तपाईँको जीवनमा छिटै जति पनि कर्महरू छन्, गरेका कर्महरू छन्, लगानी छन्, त्यसको माध्यमबाट फलप्राप्तिको सङ्केत यसलाई मान्न सकिन्छ। काट्दै गरेको अवस्थामा देख्नुहुन्छ भने जीवनमा कुनै यस्तो सम्बन्ध छ तपाईँसँग, गाँसिएको सम्बन्ध छ, त्यसमा के कुनै न कुनै प्रकारको दरार आउन सक्छ भन्ने एउटा सङ्केतको रूपमा मान्न सकिन्छ। एकदमै धेरै अम्बा एकसाथ देख्नुहुन्छ भने श्रीमान श्रीमतीको सम्बन्धमा कुनै न कुनै प्रकारको समस्या आउन सक्छ। प्रेम सम्बन्धित कुरा होस् अथवा यस्तो समयमा आफूले एकदमै ख्याल गर्नुपर्नेछ र जति हुन सक्छ आफूले बोली वचन सम्बन्धित कुरामा ख्याल गर्ने र सङ्केत यदि तपाईँको लागि राम्रो प्रकारको छ भने आफ्ना ग्रह दशा राम्ररी चेक गराउने, यदि खराब स्थिति छ भने तपाईँले चाहिँ एकदमै राम्रो अवस्था आउनेसम्म वेट गर्ने र आफूले नयाँ कामको सुरुवात गर्नु छ भने त्यस्तो स्थितिमा तपाईँले ग्रह दशा सबै कटाएर नयाँ क्षेत्रमा लगानी गर्ने अथवा नयाँ व्यापार सम्बन्धित कुरा होस्, जागिर सम्बन्धित कुरा होस्, त्यस्तो कुरामा चाहिँ अगाडि बढ्दा आफूलाई फाइदा हुनेछ र यस्ता सपनाले तपाईँलाई राम्रो फल दिने भएका कारणले तपाईँको जीवनमा अत्यन्त शुभदायक मानिएको छ। र यस्तै सपनाहरू तपाईँले यो युट्युब च्यानलको माध्यमबाट पाउनुहुनेछ र च्यानललाई लाइक, सेयर, सब्सक्राइब अवश्य गर्नुहोला र यस्तै यस्तै सपनाहरूको फल देख्नका लागि तपाईँले लगातार जति पनि सपनाहरू छन् हेर्न सक्नेछ र बाँकी जुन सपनाहरूको फलहरू रहेका छन् त्यो बिस्तारै आउनेछ र यसको माध्यमबाट तपाईँलाई केही न केही रूपमा सङ्केत अवश्य मिल्ने प्रयास रहोस् भन्ने कुराबाट यस्ता सपनाहरूको फल